Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.
हास्य कलाकार मनोज गजुरेल र मीना ढकालले 22 वर्षे वैवाहिक सम्बन्धलाई अन्त्य गरे। विक्रम सम्वत 2053 सालमा वैवाहिक जीवनमा बाँधिएका उनीहरूले वैचारिक मतभेद भन्दै दाम्पत्य सम्बन्धलाई अन्त्य गरेका हुन्। उनीहरूका 20 वर्षका एक छोरा र 13 वर्षीय एक छोरी छन्। अहिले मनोज छोरासँग बालकोट स्थित घरमा बसिरहेका छन् भने मीना छोरीसँग बानेश्वरमा बसिरहेकी छिन्। डिभोर्सलाई मनोजले ह्याप्पी एन्डिङ भनेका छन्, तर मीनाले पारिवारिक बेमेल भएको बताउँदै आएकी।
गायिका मिलन अमात्य र मेन्सन अमात्यबीच पनि यसै वर्ष सम्बन्ध विच्छेद भयो। उनीहरू करिब 6 वर्षअघि विवाह बन्धनमा बाँधिएका थिए। मेन्सनले आफ्नो व्यवसायमा मिलनले साथ नदिएको बताएका छन् भने मिलनले आफ्नो साङ्गीतिक यात्रालाई निरन्तरता दिन डिभोर्स गरेको बताउँदै आएकी छिन्। तर मिलनको एक गायकसँगको सम्बन्धका कारण दाम्पत्य जीवन टुङ्गिएको बताइन्छ। उनीहरूले गत असोजमा डिभोर्स गरेका हुन्।
यो जोडीले आपसी समझ।
लागि जिल्ला अदालत मोरङमा फिराद पत्र दर्ता गराएकी छिन्। फिराद पत्रमा उनले देवेन्द्रबाट आफ्नो ज्यान जोखिममा रहेको भन्दै जीवज्यान सुरक्षाको समेत माग गरेकी छिन्। निलम।
जस्ट फर you लगायतका आधा दर्जन फिल्म र केही म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी छन्।
Comedy Cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुगौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा, 5 लाख?
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसम होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।